हस् म्याम, हस्।
ओके, ल अब हामीले हिजो हेर्नुहोस् है, हिजोको थोरै रिमाइन्ड गरेर हामीले क्लास सुरु गर्नेछौँ। हामीले के गर्यौँ भन्दा भवेलहरू व्यञ्जन वर्णको व्यञ्जन वर्ण र स्वर वर्ण मिलेर मात्र अक्षरहरू बन्छ। अनि व्यञ्जन वर्णको चाहिँ कोही दायाँ, कोही तल या माथि, कोही चाहिँ तल र दायाँ गरेर हामीले यो के अरे कन्सोनेन्टसँग व्यञ्जनहरू जोडिन्छ भनेर पढेको छौँ। र हिजो हामीले पछाडि मात्रै लेखिने स्वरहरू भनेर के के पढेको थियौँ भन्दाखेरि यो के हो भन्नुहोस् त?
गा।
सरी?
ग।
आ।
ओके।
आ, आ।
ओके।
आ।
ल, यो आ, या, आया।
ओ।
अनि के के पढेको थियो भन्नुहोस् त?
अ, य।
ओके, अय, अनि?
इ, ए।
अनि
ए, वे।
इ। अह।
इ, ए, वे, वे।
ए।
यो वाला ए, अनि अरू?
वे, वे, वे।
वे, वे। म बानी भएर यो आइहाल्छ है। ए, अनि अर्को वाला ए, कुन वाला ए भन्नुहोस् त? यो वाला हो। यो चाहिँ नि
होइन।
हजुरले बोर्डमा लेख्नु भएको छ नि।
हेर्नुहोस् है, आ, या, अ, य, इ, ए, ये, अनि यो पनि ए, अनि यो ये हो है, यो ए नभएर ये हो, यलाई ये।
ये। ये।
ल, यति चाहिँ हामीले हिजो पढेको थियौँ। अब थोरै अब यो भयो भने अर्को नम्बरमा आज हामी जाउँ। अब व्यञ्जनको तल मात्रै लेखिने आज चाहिँ हामीले पढ्नेछौँ। ल लेख्नुहोस् तपाईँहरूले पनि, व्यञ्जनको तल मात्रै, तल मात्रै लेखिने स्वरहरू, स्वरहरू, व्यञ्जनको तल मात्रै लेखिने स्वरहरू। अब
भयो म्याम।
ओके, यो फर्स्ट नम्बरको के हो भन्नुहोस् त?
ओ।
यो?
ओ। यो।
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 यो। यो।
उ।
यो।
You.
You.
Okay, okay. यो?
उ।
सरी?
भोलि बिहान।
उ। उ।
अहिले त के गर्छ, भोलि बिहान, बिहानै तल्ले बिहान मैले।
जय रामजीकोबाट होला सायद, अलि हल्ला आएको जस्तो लाग्यो।
सरी, सरी, भइसक्यो।
ओके, हेर्नुहोस् है, व्यञ्जनको तल मात्रै लेखिने शब्दहरू यो के हो? ओ हो, यो हो, उ हो, यु हो र उ, उ हो यो।
उ।
यति अक्षरहरू हामीले व्यञ्जनको तल मात्रै लेखिन्छ। हेर्नुहोस् है, फर इक्जाम्पल कुनै पनि, फर इक्जाम्पल, ल, ब्य, ब्य, यो कुन लेटर हो भन्नुहोस् त?
ब।
ब हो। ल, यो ब हो। अब तल मात्रै लेखिन्छ भनेपछि कहाँ जान्छ त? तल मात्रै जान्छ है, तल मात्रै जान्छ। तल मात्रै लेखिन्छ भनेको अर्थ यो हो। के भयो भन्नुहोस् त?
बो।
ओके, भेरी गुड। 잘했어요. बो, बो। अनि त्यसपछि, ओके, अब यो बलाई माथिको ओ, यो, यो, यो यो लायो भने के भयो?
ब्यो।
सबैजना ओके, म्युट गरेर बोल्न मिल्ने जतिले चाहिँ बोल्नुहोस्, सरी अनम्युट गरेर बोल्न मिल्ने जतिले बोल्नुहोस्। अनि ब्यो भयो। अब फेरि मानिलिउँ बलाई हाम्रो जयरामजीकोबाट होला, अलि हल्ला आइरहेको जस्तो लाग्यो है मलाई जयरामजी। अब बलाई हामीले ऊ तल माथि तल मात्रै लाग्छ भनेपछि सबै तल मात्रै है, सजिलो छ ल। अनि बलाई ऊ दिँदा के हुन्छ?
बु।
बु। बु। यो चाहिँ नि यो चाहिँ व वाला होइन, यो चाहिँ ब वाला हो है, ब वाला हो, पेट चिरिएको ब हो यो चाहिँ, त्यही भएर बलाई त बु भयो। अब सामान्य छ, सामान्य छ। बलाई यो दिँदा के भयो?
बिउ।
सरी?
बिउ। ब यु।
बिउ।
बिउ।
बलाई यु दिँदाखेरि बिउ, बिउ भयो है, बलाई यु दिँदा बिउ भयो। अब हेर्नुहोस्, फेरि बलाई यो तलपट्टि मात्रै लाग्ने भनेको ख्याल गर्नुहोस्, हेर्नु कति सजिलो छ। यो जम्मै तल 1 2 3 4 पाँचवटा मात्रै, पाँचवटा मात्रै तल लाग्छ है। ल यो के भयो भन्नु?
बु। बु भयो।
यो पनि बु भयो। ल यो पनि बु भयो। ल कति सजिलो हेर्नु। ओ बलाई ओ दियो भने बो भयो, अनि यो दिँदाखेरि ब्यो भयो, ऊ दिँदाखेरि बु भयो, अनि बलाई तल बिउ दिँदा यु दिँदा बिउ भयो, ऊ दिँदा बु भयो। यो सबै के हो? तल मात्रै लाग्ने। यति पाँचवटा चाहिँ तल मात्रै झुन्डिन्छ। यो चाहिँ नि कहिले पनि यो कन्सोनेन्टहरू लेटरहरूको माथि दायाँतिर आउँदैन कि यो चाहिँ सधैँ पनि तल आउने पाँचवटा हो। यो ख्याल गर्नु पर्यो है तपाईँहरूले। अब लेख्नुहुन्छ कि लेखिसक्नुभयो?
लेखिसकेँ म्याम।
ओके, सबैजनाले लेखिसक्नुभयो होला। ओके, लेखिसक्नु भएको छैन भने यो फर इक्जाम्पल हो। अब अर्को नम्बरमा जाउँ न त। अब हामीले दायाँ पछाडि लाग्ने र तल लाग्ने पढिसक्यौँ। अब हामीले दायाँ र लेख्नुहोस्, स्वर वर्णको दायाँ, दायाँ भनेको पछाडि हुन्छ जहिले पनि अक्षरको पछाडि, र तल एकैसाथ लेखिने स्वरहरू। ल, सब स्वर वर्णको अब दायाँ भनेको दाहिनेपट्टि र तल, तल अक्षरको तल लेखिने के के रहेछ? अब हेर्नुहोस् है, जस्तो यो कुन लेटर हो भन्नुहोस् त?
ओ।
ओके, यो अलि मोटो भयो। ल, यो ओ हो। अनि त्यसपछि यो कुन लेटर हो?
ए।
ए। ओ र ए जोडेर के भयो?
वे।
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 वे। ओके।
वे।
ओ र ए जोडेर यो वे भयो, यो एउटा वे आउँछ। अनि त्यसपछि अर्को यो पनि लेख्नुहोस्, ओ र ए, यहाँ पनि ओ र यो पनि ए, यो के हो यो दुईटा भन्नुहोस् त?
ई।
यो एउटा ओ हो, यो एउटा ओ हो, फर्स्टको यो ओ हो, अनि यतापट्टिको दुईटा के हो? दुईटा सँगै
अ र
ओए।
ओए हुन्छ। अ र ई हो म्याम, अ र ई हो, त्यसमा चाहिँ ओए हुन्छ।
हेर्नु, यतिलाई चाहिँ हेर्नु, यतिलाई ओ भयो, यो ओ भयो, त्यसपछि यो चाहिँ ए भयो, यो चाहिँ ए हो, यस्तो खालको ए थियो, यति दुईटा चाहिँ ए भयो, यो छुट्टै ओ भयो।
अब यो ओ र यो ए मिलेर के भन्छ हेर्नुहोस् है त, वे नै बन्छ। हेर्नुहोस् ल, ओ र ए मिलेर यो पनि वे भयो, बुझ्नुभयो?
वे नै।
वे नै हुन्छ। अब अर्को पनि हाम्रो ओ र यो को हो? ओ, यो त चिनिसक्नुभयो। यो इ, यो के हो अहिले लास्टको भन्दाखेरि यो के हो भन्नुहोस् त?
ई।
ओ र इले पनि वे, ओ र इले पनि वे नै भयो, ओ र इले पनि वे नै भयो। कति सजिलो। ल हेर्नुहोस् है, अब अर्को यो कुन लेटर हो?
उ।
उ हो, उ। अब यो जोड्दा के भयो? यो ई हो है।
वे।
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 यो उ हो अनि यो ई हो। अब उ र ई जोडेर भी भयो, भी भयो, बुझ्नुभयो? उ र ई जोडेर भी भयो, भी भयो। अब अर्को यो के हो?
उ।
यो तेर्सो धर्का के हो?
उ।
उ हो। या 맞아요 ने। अनि उ र यो ई हुन्छ, तर फेरि यो जोडिएको ई हुँदैन, यो जोडिएको हुँदैन। उ र ई आएर
साइडमा हुन्छ म्याम।
उ र ई आएर यो पनि भी नै भयो।
उही नै हुन्छ म्याम।
भी नै भयो, भी नै भयो, किनभने यो पनि त उ हो, यो हेर्नु, यो पनि उ हो अनि यो पनि उ हो।
यो पनि अ हो।
हो, दुइटै उ हो अनि दुइटै भी भी भयो है। ल, भी भी भयो। अब हाम्रो तल दायाँ र तल, दायाँ पनि र तल पनि सँगसँगै लेखिने है यो शब्दहरू चाहिँ, दायाँ र तल पनि सँगसँगै। कतिवटा भयो? पाँचवटा भयो हो यति जम्मा। र अब एउटा के छ भन्दाखेरि वे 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 भी भी। अब सम्झिनु, ओ my God, sorry, सम्झिनुको लागि हेर्नुहोस् न मैले कति सजिलो, वे वे वे, तिनवटा वे वे अनि भी भी। अब त्यसपछि व एउटा, यो के हो?
उ।
हो, उ हो।
उ।
यो के हो?
अ।
अ। अ। उ, उमा अ जोड्दा के भयो?
वा हुन्छ म्याम।
सरी?
दो।
ओ मात्रै हुन्छ।
वा।
व, व, व हुन्छ है।
हजुर।
व हुन्छ। अब ओइ, अब अर्को चाहिँ, अब अर्को एउटा छ ओ र ई जोडेर यो पनि भी नै हुन्छ। ओ र ई जोडेर यो पनि भी। तपाईँलाई म सजिलो बनाइदिनु पर्यो, यो चाहिँ नै भी। लेखिसक्नु भयो यतिसम्म?
हजुर।
हजुर म्याम।
ओके, त्यसो भने ल लेख्नुहोस्। र ओ र ईले चाहिँ भी हुन्छ, भी। ल यति नै हो अक्षर स्वर वर्णको दायाँपट्टि र तलतिर एकै साथमा लेखिने शब्दहरू। हाना दुल, यो कोरियनबाट मैले भनेको चाहिँ यो 하나, 둘, 셋, 넷, 다섯, 여섯, 일곱, सातवटा, सातवटा छ। अब हामीले हेरौँ है, कति सजिलो छ तल लाग्ने हेर्नु ल। जस्तो वे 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 तिनवटा आयो, बी तिनवटा आयो, व एउटा आयो।
बी बी। व र बी।
तपाईँलाई याद गर्नको लागि वे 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 अनि बी बी बी, तिनवटा बी अनि एउटा लास्टमा व। तर अक्षर चाहिँ चिन्नुपर्छ है तपाईँले फेरि। ओके, ल यति चाहिँ नै लाग्छ। अब हेर्नुहोस्, अब अक्षरहरू कसरी बन्छ त?
तल र दायाँ, दायाँ र तलपट्टि एकैचोटि लाग्छ भनेको छ। त्यही भएर अब हेरौँ कसरी लाग्दो रहेछ। मानिलिउँ ल, ग भन्ने हाम्रो लेटरलाई बनाउँ न। अब यो तल यहाँ हेर्नुहोस् है, एउटा दायाँ र तल एकै साथमा भनेको त्यो ख्याल गर्नुपर्छ। अब हेर्नुहोस् है, यो तल पनि लाग्छ, ओ तल लाग्छ, अनि त्यसपछि वे दायाँतिर लाग्यो। अब गलाई वे दिँदा के भयो?
वे।
गे।
वे।
वे, वे।
वे।
गे भयो हो।
वे।
ओके, गे भयो। अब ओके, ल अब अर्को हेरौँ। ल, गलाई यसरी यो तल यता फर्स्टको लेटर तल जान्छ अनि दाहिनेतिरको लेटर दाहिनेतिर जान्छ। यति यति ख्याल गर्नुहोस् है। यहाँ हेर्नु ल, यो मासतिरको यो ओ छ, यो ओ छ, यो ओ छ, ओ तलतिर आयो। अनि त्यसपछि अनि यो दुई ए छ, पछाडिको दुईटा ए छ, यो पछाडिको दुईटा ए छ, यो पछाडि यहाँ तल ए आयो। भन्नुको मतलब फर्स्टको लेटर तल जान्छ अनि सेकेन्ड लेटर चाहिँ दाहिनेतिर जान्छ। बुझ्नुभयो? ओके।
तल एकै।
अब गलाई वे दिँदा यो पनि त ग्वे नै भयो, सेम छ, ग्वे नै भयो। अनि त्यसपछि यो पनि गलाई अनि वे ओ, हेर्नुहोस् है, यो फर्स्टको लेटर मुनि जान्छ, सेकेन्डको लेटर दाहिनेतिर जान्छ। फर्स्टको लेटर मुनि जान्छ, सेकेन्डको लेटर दायाँतिर दाहिनेतिर जान्छ। यो पनि यो सबै वे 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 हो नि त, त्यही भएर यो ग्वे नै भयो, सबै ग्वे नै भयो। अब अर्को हेरौँ ल।
ग।
ओके, अनि फर्स्टको लेटर जहिले पनि मुनि जान्छ भने सेकेन्डको लेटर दाहिनेतिर जान्छ। अनि यो के भयो? ग्वी।
ग्वी।
यो आधा ग हो, ग्वी, ग्वी।
ग्वी। ग्वी।
ग्वी। या।
ग्वी।
ग्वी भयो।
ग्वी।
ग्वी भयो। अनि त्यसपछि अब अर्को हेरौँ फेरि। ल, यो गलाई जहिले फर्स्ट लेटर मुनि जान्छ, सेकेन्ड लेटर दाहिनेतिर जान्छ भनेपछि अनि गलाई भी दिँदा यो पनि ग्वी नै भयो, ग्वी भयो।
ग्वी। ग्वी।
त्यसपछि व आयो। अब यो गलाई फर्स्ट लेटर मुनि जान्छ, सेकेन्ड लेटर दाहिनेतिर जान्छ। के भयो?
गो। ग।
गो।
ग।
ग्व।
ग।
व। यो त व हो नि त, व हो नि त।
ग।
ग हो, त्यही भएर ग भएर चाहिँ यस्तो ग होइन कि यो तल ग, आधा ग र व, ग्व।
ग।
ओके, ग्व हो है।
ग। ग।
अब अर्को हेरौँ, जस्तो गलाई फर्स्ट लेटर कहाँ जान्छ भनेको छु मैले?
फर्स्ट
तलतिर।
यो हामीले अब लास्टको एउटा युज गर्न बाँकी छ है, यो माथिको हेर्नु अब राम्रोसँग हेर्नु।
फर्स्ट लेटर त्यसरी दायाँ।
यसरी।
बी।
अब यो के भयो?
ग्वी।
किनभने तिनवटा भी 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 तिमी पनि तिनवटा आएको छ है, त्यही भएर यो पनि हेर्नु।
ग्वी। वे वे वे। B B B.
हो, यसरी भयो। ल, यसरी भयो। अब हेर्नुहोस् है, अब हामी यो लेख्नुहोस् त, लेख्नुहोस् त। कन्सोनेन्ट, डबल कन्सोनेन्टको पनि गरौँ न है, डबल कन्सोनेन्टको पनि गरौँ। यो कुन कुन लेटर हो?
ग।
ग दुईटा आयो भने के हुन्छ?
क।
ग दुईटा क हुन्छ।
क हुन्छ।
आधा क।
ओके।
क।
क।
ओके, ल यो के भयो?
कु। यो।
फेरि भन्नुहोस्।
कौ।
के हो?
निकिताजीले मिलाउनु भयो अनि अरू कतिजनाले पनि मिलाउनु भयो। यो चाहिँ नि यो हो। अनि त्यही भएर कलाई माथि दिँदा के भयो भन्दाखेरि क्यो, क्यो।
क्यो।
क्यो, क्यो भयो है। ओके, अनि यो डबल कलाई यो के भयो?
क्यु।
क्यु। क्यु। क्यु।
क्यु भन्ने मान्छे फेल हुनुभयो। तपाईँले भन्नुभएको त यस्तो भन्नुभएको होला, दुईटा नआएसम्म क्यु हुँदैन नि, एउटा मात्रै आएछ नि त यहाँ त। अनि तपाईँले भन्नुभएको चाहिँ क्यु भयो, बल्ल बल्ल क्यु भयो, यस्तो हो। अब यो के भयो?
कि।
सरी?
कि।
अँ, सजिलो एकदम, कि।
कि।
कि भयो। ओके, अनि त्यसपछि के भयो?
क्या?
क्यो।
फेरि फेरि फेरि।
ग्यो ग्यो ग्यो।
क्यो। ए ग्यो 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 ग्यो।
ए मैले चाहिँ फेरि किन गिय भन्नुभयो भनेको त एउटा मात्रै ग भएछ नि त, यो त मैले त क्य लेखेको, किन ग गिय भन्नुभयो भनेको त एउटा मात्र क भएछ नि त, या त दुईटा क हुनुपर्छ अनि त क्य हुन्छ। मैले एउटा मात्र लेखेको भएर ल क्य भयो है। अनि
क्य।
अनि यो क्यलाई यो दिँदा के भयो?
क्या।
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 क्या। ल क्या भयो।
क्या।
अब त्यसपछि अरू पनि हेरौँ। ओके, अरू पनि हेरौँ। यो कुन लेटर भन्नुहोस् त?
स।
सरी?
स।
स। स।
अझै अक्षर राम्रोसँग चिन्नु भएको छैन तपाईँहरूले, घरमा ट्राई गर्नु भएन है, छ पो भन्दै हुनुहुन्छ। यो हेर्नुहोस्, यस्तो।
स।
हजुरले नचिन्नु भएको होला म्याम।
होइन, एकजना छ भन्दै हुनुहुन्छ नि त, छ भन्नुभयो, कहाँबाट चाहिँ नि छ आयो, मिलाइरहनु
छको त माथि दुईटा हुन्छ, छको माथि त्यो एउटा हुन्छ, माथि हुन्छ।
Very good.
छोटो एउटा लाग्यो।
Very good. मिलाउनु हुनेहरूले त मिलाइहाल्नु भयो, नमिलाउनु हुनेको चाहिँ मैले नोटिस गर्छु, किनभने उहाँलाई चाहिँ सम्झाउनु पर्यो, त्यही भएर सो यो चाहिँ नि स भयो, एउटा एउटा डिग्री के भयो?
ज।
ज।
माथि दियो
छ।
Easy, very easy. ल अब हेर्नुहोस् है, अब एउटा यो एउटा आए पनि स हुन्छ र डबल आए के हुन्छ?
स।
स।
स। स।
ओ भेरी गुड।
च। च।
स नै, डबल आए पनि यो त स नै हुन्छ। ल यो लेटर
सो।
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 सो। यो
च्या।
स्या।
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 ओके। के भयो?
स्यु।
स्यु।
स्यु। स्यु। स्यु।
स्यु। स्यु। ओके, के भयो?
सु।
स्यु। सु।
सु मात्रै, यो उ हो, त्यही भएर सु भयो हो।
उ।
ओके, ल यो चाहिँ के भयो?
स्यु।
सु।
यो पनि
सु।
सु।
सु नै भयो।
ल यो पनि सु नै भयो। यो तपाईँहरूले ल यो नलेख्नु भयो हुन्छ। यो चाहिँ जस्ट अस्तिकै यो त सिङ्गल कन्सोनेन्ट हो नि त, बल्ल यो त धेरै इजी।
सिङ्गल कन्सोनेन्ट डबल आउँदा
सिङ्गल ए सरी, सिङ्गल कन्सोनेन्ट चाहिँ नै होइन कि सिङ्गल भवेल चाहिँ आएको। यो चाहिँ डबल कन्सोनेन्टमा भनेको मिश्रित स्वर वर्णमा सिङ्गल भवेल एकल व्यञ्जन एकल स्वर वर्ण आएर बनेको है यो चाहिँ। अब हामी अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि यो ल मैले मेटाएँ, यो तपाईँहरूले नसार्नु भयो भने हुन्छ, त्यो चिनाउनको लागि मात्रै। अब हामी के गरौँ भन्दाखेरि यो चाहिँ लेख्नु भयो, लेख्नु होला, व्यञ्जन र मिश्रित स्वरको। अब मिश्रित स्वर अघिसम्म त हामीले एकल स्वरको मात्रै आउँदो हेऱ्यौँ नि त, हामीले डबल भवेल्सको त मिश्रित स्वरको त हेरेको छैन। अब हामीले हेर्नुपर्ने हुन्छ। ल अब हेर्नुहोस्, यो कुन लेटर हो भन्नुहोस् त?
ए।
ने माजायो। यो के भयो?
गे।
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 गलाई ए दिँदा गे।
गे।
गलाई ए, गमा आधा यो चाहिँ नि ग यस्तो हो नि त, ग हो, अनि ग लाई चाहिँ ग प्लस ए भएर गे।
गे।
आधा ग, ग प्लस ए, यो चाहिँ ए हो, त्यही भएर ग प्लस ए गे। यो ग भयो। अब यो दुईटा एच, ल यस्तो भर्याङ जस्तो यो पनि के हो भन्नुहोस् त?
ए।
गे नै भयो।
गे नै। गे नै भयो पनि।
ए नै हो। हो।
गे नै भयो।
गे।
गे नै
गे नै भयो। गे नै भयो यो।
गे नै।
गे भनेर तपाईँहरूले पछि उच्चारणमा चाहिँ यत्तिकै अहिले चाहिँ अब नियमले गर्दा गे गे भनेर, तर पछि तपाईँले वर्ड मिनिङ पढ्दा यत्तिकै गे भनेर नर्मली गे यही ए एक नम्बरको जस्तो गे यस्तो गे भने पनि हुन्छ है यसलाई।
गे।
तर अहिले चाहिँ अब यहाँ चाहिँ नि हाम्रो रुल्स अनुसार भएकोले गे भन्नुपर्छ, पछि मिनिङहरू पढ्दा गे नै भने मात्रै नर्मली गे भने पनि हुन्छ। अनि त्यसपछि अर्को छ, यो के भयो भन्नुहोस् त?
गे।
य।
गे।
यो कुन लेटर हो पछाडिको?
य।
य।
य, य।
य, य, ए।
य त यस्तो हुन्छ।
ए, ए, ए।
ए।
ए, गेलाई माथि, एलाई माथि।
गे नै भयो, त्यो पनि गे नै भयो।
गे नै भयो।
हो, यो पनि गे नै भयो नि त।
गे प्लस ए।
हो हो।
ग प्लस ग, ग प्लस ए।
अब अब अर्को लेटर यो के भयो?
ग प्लस ए।
गे।
ग्य।
य, य।
य र इले के भयो?
बुढो य। ग्य।
आदि ग अनि य।
ज्ञ त भएन नि त, यस्तो त ज्ञ त यस्तो पो हुन्छ, ज्ञ त यो पो भयो।
गे, गे।
गे।
गे नै हुन्छ म्याम यो पनि। गे।
ए, गे।
हो, किनभने यो त हेर्नुहोस् ल, यो त
यो बुढो ए को ए हो।
ए यो अहिले हेर्नु ल, यो फर्स्टमा आएको पनि ए हो, अनि यो ए हो, यो पनि ए हो,
पछि यो नै, यो चाहिँ ए, यो पनि ए नै हो।
ए हो, यो चाहिँ ए हो, ए हो यो चाहिँ। अब त्यही भएर गलाई ए दिँदा गे, अर्को जस्तै दुई नम्बरको जस्तै गे, यसरी भयो। अब ल यो लेटर त ग भइहाल्यो। अनि के भयो अहिले भन्नुहोस् त?
ग्वा।
यो।
ग्वा।
यो।
ग्वा।
यो ओ हो, यो वा हो। ए सरी, यो ओ हो, यो आ हो।
ग्वा, ग्वा। ग्वा।
ग्वा।
ग्वा। ग्वा हो। ग्वा। ओके,
ग्वा।
अझै पनि गाह्रो गाह्रो छ है चिन्नलाई। ल यो कुन लेटर हो?
ओ।
ओ हो।
ओ।
ओमा ए जोडियो भने के हुन्छ?
ए, वे।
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 ओमा वे हुन्छ, यस्तो वे हुन्छ। अब वेमा गलाई वे जोड्यो भने के भयो त?
गे।
गे भयो।
गे।
अब अघि हामीले के पढेको छ भन्दाखेरि हेर्नुहोस् है, वे, यो गे, गेको कसरी हुन्छ भन्दा अघि हामीले के पढेको छ भन्दाखेरि व्यञ्जन वर्णको तल र दायाँपट्टि सँगसँगै लेखिन्छ भनेको थिएँ नि त।
अँ।
हजुर।
हो, तल र दायाँपट्टि सँगसँगै लेखिन्छ। त्यही भएर यो ओ र एले वे भएकोले गर्दा ग्वे ग्वे भयो है। अब ग भयो, यो तलको उ आयो, अनि उ र वले के हुन्छ भन्नु त? यो के लेख्यो अहिले?
गो।
उ र अले व हुन्छ। व, गमा व जोड्दा के भयो?
गो।
गमा ग ग ग ग भयो।
ग नै।
ग।
ग चाहिँ यस्तो हुन्छ, यो चाहिँ ग्व भयो है। यो चाहिँ ग्व भयो, यो चाहिँ ग भयो। ल, ग्व भयो। यो अर्को, यो अगाडिको हेर्नुहोस् है, यसलाई हेर्नुहोस् त, यो चाहिँ ओ र इले त वे हुन्छ नि त। हामीले मिस्टेक गऱ्यौँ नि त यहाँ, अहिले देखेँ मैले, मिस्टेक गऱ्यौँ नि त हामीले त। ओ र इले त ग्वे पो हुन्छ त। ओ र इले त ग्वे हुन्छ। कति
ओ र इ।
यो अगाडिको मैले गोलो लगाएको, ओ र इले त वे हुन्छ नि त, ग्वे हुन्छ नि त, यसरी हुन्छ। अब हेर्नुहोस् है, अब यो फेरि यो चाहिँ नै मिश्रित व्यञ्जन अलिक अप्ठ्यारो छ है, यो अलिकति गाह्रो छ है। एकल एकल त तपाईँहरूले धेरै चिन्नुभयो, यो मिश्रित स्वर चाहिँ अलिकति गाह्रो छ र तर पनि केही फरक पर्दैन। यो हामी नसक्ने कुरै होइन, हामीले कस्तो कस्तो त पढिन्छ, हामी नेपाली हो नि त। कोरियामा सबसे टप भाषा जान्ने नै नेपाली भनेर चिनिएको छ। नेपालीहरूलाई त एकदम रेस्पेक्ट, अरू देशको भन्दालाई चाहिँ रेस्पेक्ट नै गर्छ है कोरियामा, किनभने भाषा राम्रो जान्दा छ, काम अनि काम चाहिँ नि इमान्दारी साथ गर्छ, अनि इमान्दारी हुन्छ भनेर चाहिँ एकदमै धेरै फेमस कोरियामा चाहिँ छ। मैले पहिले काम गरेको कम्पनीमा पनि कस्तो थियो भन्दाखेरि सुरुमा म र एकजना साथी मात्रै थियौँ कम्पनीमा काम गर्ने। अनि त्यो हाम्रो देखेर, हामीले चाहिँ नि मेहनत गरेको देखेर, हामीलाई त्यो इमान्दारिता देखेर, अनि हाम्रो साउले त नेपाली नै नेपाली मात्रै त्यहाँदेखि त रुचाउन थाल्यो क्या। अनि अहिले त हाम्रो कम्पनीमा कतिजना नेपाली हुनुभएको छ थाहा छ? 15 जना जस्तो नेपाली हुनुभएको छ। किनभने त्यो हाम्रो त्यो देखेर एकदम काम पनि राम्रो गर्ने, भाषा मेन चाहिँ नि भाषा, फर्स्ट नम्बरमा भाषा राम्रो हुन्छ नेपालीहरूको, किनभने हामी अलिक त्यो हो पढे लेखेकै मान्छेहरू गइन्छ, त्यो भएर पनि हो। अनि त्यसपछि ग भयो अलिकति, अब यो गलाई उ भयो। अब अघि यो चाहिँ के भन्दाखेरि दायाँ र तल र दायाँ एकैचोटि, तल र दायाँ एकैचोटि युज हुने हो है यो चाहिँ। हेर्नुहोस् है, यो तल भयो, यो दायाँमा युज भयो। यो मिश्रित स्वर वर्ण चाहिँ व्यञ्जन वर्णको तल र दायाँ एकैसाथ युज हुन्छ भनेर हामीले पढेको थियौँ, हो त्यही युज भएको है तपाईँहरू। ल, यो चाहिँ अब के भयो?
ग्यो।
उ र वेले, उ र वेले भयो भन्दाखेरि ग्वे।
ग्वे।
उ र उ र एले वे हुन्छ, त्यही भएर ग्वे भयो है।
ग्वे।
त्यसपछि अर्को पनि हेरौँ। यो चाहिँ सब हामीले चाहिँ नि मिश्रित व्यञ्जन वर्ण गर्दैछौँ। उ र इले के हुन्छ भन्नुहोस् त? यो उ र इले के हुन्छ?
We.
हो, भेरी गुड।
We.
We हुन्छ, उ र इले भी हुन्छ। अब यो चाहिँ नि ग्वी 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 ग्वी।
We.
अँ।
ग्वी।
ग्वी यसरी भयो। अनि त्यसपछि यो ग भयो। अनि फेरि यो उ र इ त फेरि पनि उ र इ आयो भन्नुहोस् त, के हुन्छ?
गुई।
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 ग्वी नै।
किनभने यो हेर्नुहोस् ल, यो उ र यो इ चाहिँ हामीले उइ भनेर, यस्तो उइ भनेर पढेको थियो क्या।
हो।
हजुर हजुर।
हो।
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 त्यही भएर यो चाहिँ गुई भएको हो। ल।
अक्षर भयो यो चाहिँ।
ल, यसरी चाहिँ नै हामीले भयो। अब लेख्दै पनि हुनुहुन्छ?
हजुर हजुर।
हजुर म्याम, लेख्दैछु म्याम।
ओके।
लेखिसकेँ।
ल, अब
सक्यौँ लेख्नु, मैले सकेँ।
잘했어요. Very good. अब अर्को पनि एउटा गरौँ न त। ल, यो के भयो?
ज।
ज।
हो, डबल ज आयो भने के हुन्छ?
च।
कता म्याम?
च।
तल परेछ।
हो, डबल आयो भने त च हुन्छ। यो वर्ड कहाँबाट आयो भन्दाखेरि कहाँबाट आयो भन्नुहोस् त?
मिश्रित व्यञ्जन।
मिश्रित व्यञ्जन।
मिश्रित व्यञ्जन।
Very good.
व्यञ्जनबाट।
맞아요. 네, 맞아요 भनेको हजुर मिल्यो भनेको 네 맞아요. यो चाहिँ व्यञ्जन वर्णको मिश्रित चाहिँ नै छ। त्यो चाहिँ पाँचवटा छ हाम्रो, क त प स च, क त प स च, अर्थात् क त प स च भनेर आउँदो गर्नुभयो। तपाईँलाई क त भन्दा त गाह्रो हुन्छ, क त प स च भनेर रट्नु भयो हुन्छ है। यो क, यो चाहिँ नै च हो। ल, यो च हो। अब हामी बनाउन सिकौँ। जस्तै यो चलाई अनि यो कुन लेटर हो भन्नुहोस् त?
ए।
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 ए हो, ए। अब चलाई ए दिँदा के भयो?
चे।
चे।
ओके, चे। चलाई ए दिँदा के भयो? अब हेर्नु, यो के हो?
त्यो पनि ए नै हो।
हो, भेरी हो, कति याद गर्नु सजिलो छ।
ए नै हो।
यो ए जस्तो लेखेर एउटा भर्याङ हाले पनि ए नै हुन्छ, दुईटा भर्याङ हाले पनि ए नै हुन्छ। हो, चे भयो। अनि त्यस पछाडि अझै अक्षरहरू चिनौँ। यो भयो। अनि त्यसपछि ल, यो अहिले के भयो?
त्यो पनि ए नै हो।
ओ, चे नै भयो, यो पनि चे नै भयो। अब अर्को, ल, यो च भयो। यो
त्यो पनि चे नै हो।
यो पनि ए नै हो।
हो, चे। हो, ए नै हो, यो पनि चे हो।
ए नै
तर यो चाहिँ नि ए यस्तो टाइपको ए भएको हुनाले गर्दाखेरि यो चे चाहिँ चे नै हो, तर चे आधा च र अनि त्यसपछि वे हुन्छ।
वे हो।
आधा आधा च लेख्नुपर्छ। त्यसपछि
चे।
च्वे च्वे।
चे।
किनभने यो चाहिँ नि यस्तो खालको ए हो, यो चाहिँ नि ये हो, ए हो, यो चाहिँ ये हो, त्यही भएर च्वे भयो।
ये।
अब फेरि अघिको हामी एउटा सम्झन्छौँ, जुन चाहिँ हामीले के पढेको थियौँ, व्यञ्जन वर्णको तल र दायाँतिर सँगसँगै आउँछ भनेर। ओ र आले के हुन्छ?
च्वा।
च्वा।
ओ, भेरी
च्वा। च्वा।
च्वा च्वा।
च्वा।
भेरी गुड, 잘했어요. च्वा भयो। अब फेरि अब यो तल जान्छ, यो यता जान्छ। यो एउटा ओ भयो, यतापट्टिको के हो भन्नुहोस् त, एच जस्तो?
ए।
ए। ए नै हो त्यो।
ए हो।
ए नै हो म्याम।
अब ओ र एले के हुन्छ?
चे हो त्यो।
ए नै हुन्छ। हो, वे नै हुन्छ। अब यो के भयो भन्दाखेरि च्वे।
च्वे।
च्वे च्वे। च्वे भयो।
चे।
च्वे भयो। अब अझै जाउँ। अब यो चलाई चाहिँ नै यो ओ र भी, ओ र इ आयो भने के हुन्छ भन्नुहोस् त?
च्वी।
वे।
च्वी।
ओ र इले अघि पनि हामी माथि मिस्टेक भएको यही हो नि, माथिल्लोमा मिस्टेक भएको यही हो नि, याद छ तपाईँलाई? हामीले ओ र इले च्वी लेखेको हो, त्यो चाहिँ नि अघि हामीले मिस्टेक गऱ्यो नि त तपाईँहरूले र मैले। यो चाहिँ ओ र इले चाहिँ च्वे, ओ र इले वे हुन्छ नि त, ओ वे हुन्छ, वे हुन्छ। हो, त्यही भएर यो च्वे। अब त्यसपछि फेरि पनि यो उ भयो, यो अ भयो। उ र अले के हुन्छ?
चु।
चो, चो, चो।
उ र अ
त्यो हुन्छ म्याम।
च्व। उ र अले चाहिँ व हुन्छ है, व।
चो, चो।
व हुन्छ। अनि चमा चाहिँ व थप्दा चाहिँ च्व। च्व।
च हुन्छ म्याम।
फेरि च, चो आधा च आयो नि त। फेरि यस्तो च होइन कि च आयो भने त यो च त नि फेरि अर्कै भइहाल्यो। यस्तो यस्तो यो चाहिँ आयो भने चाहिँ च भयो। फेरि यहाँ चाहिँ उ आयो त च्व यसरी।
च भयो। चो।
भयो। ओके, अब यो च भइहाल्यो। अनि यो उ र एले के हुन्छ? यो तल तल आयो उ, दायाँतिर आयो ए। उ र एले पनि वे
ए।
च्वे।
च्वे। यो पनि च्वे नै भयो।
चुए।
अब यो उ र इले के हुन्छ? भी। उ र इले भी।
उ र
उ, यो तल उ आयो, दाहिनेतिर इ आयो। उ र इले भी हुन्छ भनेर पढेको छौँ हामीले, भी र भी भनेर। अब चलाई च प्लस भी गर्दा च्वे।
चुई।
च्वे।
चुई।
अहिले चाहिँ तपाईँलाई कति गाह्रो जस्तो लाग्छ कि यो नेरी, ओ my God, यति धेरै भन्ने लाग्छ। तर तपाईँहरू जब यति मात्रै चिन्नुहुन्छ, सक्यो क्या। अनि त्यसपछि सक्यो तपाईँको, त्यहाँदेखि चाहिँ नि अनि बुक अब लाइन बाई लाइन पढ्न सक्नुहुन्छ क्या तपाईँहरू। यो अहिले हेर्दा चाहिँ गाह्रो लाग्छ, तर तपाईँले यो नरटे पनि यसरी हेर्दा हेर्दै बानी नै परेर पनि कति चाहिँ नै अब आउँछ। अब कतिपय चाहिँ माइन्डमा भर पनि पर्छ, कतिपयलाई चाँडो आउने, कतिपयलाई ढिलो आउने हुन्छ। अब हेर्नु, यो उ र इ, फेरि पनि उ र इ, यो जस्तै यो उ वाला र इ के भयो?
चुई नै हो।
यो उ र इ चाहिँ उइ।
चुई।
यसरी, उ उइ, उइ खालको भएको हुनाले गर्दा उहाँले भने जस्तै चुई।
चुई। चुई। चुई।
ल, यसरी चुई। ल, यसरी अब हामीले हेऱ्यौँ। त्यसपछि अब हाम्रो टाइम अलिकति छ, अब हामी अलिकति केही बनाउन थोरै चाहिँ प्र्याक्टिस गरौँ। जस्तो अब हामी केही केही शब्दहरू लेखौँ है। अब
ल, के हुन्छ होला चाहिँ?
यो कुन लेटर हो?
क।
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 क। क हो। कमा के दिए, के भयो अहिले?
का।
ग।
का।
का।
आ।
यो के भयो?
काजी।
काछी।
काछी, काछी।
के हो?
का। यो भने काछी भनेको लामपुच्छ्रे चरा, लामपुच्छ्रे, लामपुच्छ्रे, लामरे,
काछी।
चरा।
लामपुच्छ्रे चरा, लामपुच्छ्रे चरा। यसरी अक्षर हामी बनाएर मिनिङ पनि अलिअलि आउँदो गरौँ न है। म अब तपाईँ सर सर लेख्छु, तपाईँहरूको पढ। ल, यो के लेखेँ?
नामो।
का।
हो।
नामो, नामो।
ओके, नामु। नामु भनेको के हो? रुख।
रुख।
नामु भनेको
रुख।
नामु भनेको रुख भयो। अब म भनेको, ओके, तपाईँहरू लेख्दै पनि हुनुहुन्छ होला।
हजुर म्याम।
त्यसपछि भनेको हो, यो के हो?
फ।
फा। फा भयो।
अहिले फा।
फा।
ओके। अनि अहिले के भयो?
फारी।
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 भेरी गुड, अक्षर राम्ररी चिन्न सक्ने हुनुभयो। फारी भनेको
सिंह।
झिँगा।
झिँगा।
झिँगा। राम्रो भयो।
झिँगा।
ओ, झिँगा। झिँगा।
म फेरि लेखिदिन्छु, पर्खनुहोस् ल।
झिँगा।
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 ल, अब ल झ पनि मैले नेपाली लेटर लेख्नै बिर्से जस्तो छ। झ झिँगा है। झिँगा। फारी भनेको हाउस फ्लाई। ल, यो झिँगा भनेर लेख्नुहोस् है। अब झन् झिँगा, ल झिँगा लेख।
ठिक छ, ठिक छ, भइहाल्यो।
ओके। अनि त्यसपछि अब अझै मिनिङहरू लेखौँ। यो के लेखेँ भन्नुहोस् त?
कोदो।
कोदो भनेको अङ्गुर।
कोदो।
अङ्गुर।
कोदो भनेको अङ्गुर।
अङ्गुर। अब यो के लेखेँ?
सोरी।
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 ल, यो सिङ्गल कन्सोनेन्ट, सिङ्गल भवेल्स आएको त तपाईँहरूले मजाले चिन्न थाल्नुभयो है। अब डबल भवेल आएको चाहिँ अलिकति गाह्रो छ। सोरी भनेको आवाज, आवाज। सोरी भनेको आवाज। अब एउटा तपाईँलाई म हाँसउठ्दो वर्ड सिकाउँछु, सायद कसैले थाहा छ भने भन्नुहोस्, थाहा छैन भने। यो भनेको के हो?
मोजा।
मोजा।
मोजा भनेको के हो कोरियन भाषामा भन्नुहोस् त?
मोजा।
टोपी।
वाह। ल, उहाँलाई चाहिँ थाहा रहेछ, थाहा नहुनेहरूलाई यो मोजा भनेको चाहिँ हाम्रो चाहिँ सक्स भन्छ नि त, सक्सलाई मोजा भन्छ। तर ठ्याक्कै कोरियामा चाहिँ मोजा भनेको चाहिँ टोपी हो। यो एकैचोटिमा याद भएको थियो है मलाई पहिले, यो हाँस उठ्यो क्या मलाई, किनभने कोरियामा गएर चाहिँ मोजा भन्यो भने चाहिँ सक्स बुझ्दैन कि टोपी भनेर बुझ्छ उनीहरूले। त्यस्तै। अनि धेरै टाइम छैन हामीसँग, एकदम थोरै टाइम छ। हामी अझ
मोजा।
के लेखेँ तपाईँहरू पढ्नुहोस् है। के लेखेँ?
होदु।
उदु।
होदु।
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 होदु भनेको के रहेछ?
ओखर। ओखर।
ओखर।
ओखर।
ओखर है, होदु भनेको ओखर। अब एउटा चाहिँ लास्ट टाइममा आएर एउटा अलिकति तपाईँलाई अलिक अप्ठ्यारो, तपाईँले कतिको जान्नुहुन्छ है। के भयो?
के?
ग। क।
केजिदा।
केजी।
के?
केजी।
केजिदा।
Very good. केजिदा भनेको फुट्नु, टुट्नु, फुट्नु। केजिदा फुट्नु भयो। ल अब यो
इत्ता।
इत्ता।
इत्ता भनेको यो पनि मिल्यो। इत्ता भनेको एकछिन पछि, एकछिन पछि, एकछिनमा, एकछिनमा है, एकछिन पछि है भन्नु खोजेको, एकछिन पछि या एकछिनमा। यसरी नै हामी अक्षर बनाउन सिक्ने हो। ल, यो के लेखे भन्नुहोस् त?
सादारी।
सादारी।
सदारी।
सादारी।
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 भर्याङ।
सादारी।
ल, सादारी भनेको भर्याङ। सबैजनाले लेख्दै हुनुहुन्छ नि?
हजुर।
ओके, यो लेटर के हो, यो अक्षर?
प।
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 ओके, के भयो अहिले?
पुरी।
पुरी।
पुरी भनेको जरा, जरा। अनि यो लेटर के लेखेँ मैले?
सागुवा।
चा।
ओके।
सागुवा। सागुवा।
सागा।
सागुवा।
सागुवा भनेको स्याउवा।
सागुवा। सागुवा।
ग र वा, गुवा, सागुवा। सागुवा भनेको के हो थाहा छ खगेनजी?
गुवा।
उहाँले अघि जान्दै हुनुहुन्थ्यो, के हो सागुवा भनेको?
स्याउ होला नि।
वाउ। ल, आज हामीले यहाँसम्म गरौँ। अब भोलि हाम्रो चाहिँ नि अब उच्चारण विधिहरू हामीले पढ्नुपर्ने हुन्छ। अब।